दर्शकवृन्द नमस्कार। देश 30 वर्षसम्म चलाएका नेताहरू अहिले रातभरि सुत्न सकेका छैनन्, निदाउन सकेका छैनन्। कारण के हो? प्रश्न छ, के सत्ताबाट बाहिर आउँदा बित्तिकै निद्रा नलागेको नेताहरूलाई? होइन दर्शक महानुभावहरू, त्यति मात्रै होइन, किनकि फाइलहरू भटाभट खुल्न थालेपछि कतै आफ्नो नाम पनि आउला कि भन्ने डर, भय र त्रास नेताहरूमा छ। त्यही भएर उनीहरूको दिल र दिमागमा नाचिरहेको छ, अब हाम्रा यी फाइलहरू खुल्छन्, हाम्रा नाम पनि आउँछन् भन्ने डर र त्रास यिनको मन र दिमागमा नाचेको छ। त्यसैले यिनी रातभरि निदाउन सकेका छैनन्। अहिले छटपटाएका छन्, पानी बिनाको माछो जस्तै हुन थालेका छन्। दर्शक महानुभावहरू, भिडियो सुरु गर्नु अघि अहिलेसम्म हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला, साथै बेल आइकन थिच्नुहोला। दर्शक महानुभावहरू, खेल उल्टियो। पुराना दलको खेल अब पुरानै भयो। जेनजी आन्दोलनपछि आएको यो अन्तरिम सरकारलाई धेरैले सुरुमा हेपे, टेरेनन्, यी टिक्दैनन्, यिनले के नै गर्लान् र पुरानी चलन दोहोऱ्याउँछन्। दर्शकवृन्द, मात्र 3 महिनामै सरकारले जे गर्यो त्यही अहिले पुराना दलहरूको लागि मुख्य टाउको दुखाइको विषय बनेको छ। फाइलहरू भटाभट खुल्न थालेपछि डरको लहर अहिले नेताहरूको मनमा पुगेको छ। दशकौंसम्म नसकेको काम, नेपालमा वर्षौंसम्म चलेको राजनीतिक स्टाइल, नमान्नेलाई सरुवा, मान्नेलाई बडौवा, यस्तै खेलेर फाइलहरू थन्काइन्थे, दबाइन्थे, अदृश्य बनाइन्थे, लुकाइन्थे। तर अहिले यो सरकारले उल्टै गर्यो। जे गर्यो यो सरकारले उल्टै गर्यो। थन्काइएका फाइल खोलेर, धुलेल्याम्मे भएका फाइलहरू खोलेर, अख्तियारलाई स्वतन्त्र भएर काम गर्न दिएर अदालतसम्म मुद्दा पुर्याएर। र अहिले सरकारले जे गर्यो उल्टै गर्यो। थन्काइएका फाइलहरू खोलेर अख्तियारलाई स्वतन्त्र रूपमा काम गर्न दिएर अदालतसम्म मुद्दाहरूलाई पुर्याएर पहिलो पटक छुनै नहुने ठानिएका ठाउँसम्म हात पुगेको छ। त्यसैले यो सरकारले जे गर्यो उल्टो गर्यो। दर्शक महानुभावहरू, भिजिट भिसा काण्ड अहिले ठुलो घरानासम्म पुग्ने सङ्केत देखा परेको छ। यो सामान्य काण्ड होइन दर्शक महानुभावहरू। दैनिक लाखौँ करोडौँको असुली, अध्यागमन भित्रैको सेटिङ, विदेश जाने नागरिक माथिको शोषण, सबैको यो सुनसुनाइमा थियो। सबैले सुनिरहेका थिए, सबैको कान कानमा पुगेको थियो, तर कसैले यसमा हात लगाउने साहस गरेनन्। तर अहिले अख्तियार सिधै तत्कालीन महानिर्देशक, तत्कालीन गृहमन्त्रीको कार्यालय, सचिवालय, शाखा प्रमुखसम्म पुगेको छ। कल डिटेल, डायरी, सम्पर्क, रकमको बहाव सबै खुल्दै जाने प्रक्रिया सुरु भइसकेको छ। ठुला माछा अझै आउँछन्, अनुसन्धान जारी छ। बस यही भएर पुराना दलहरूभित्र बत्तिया बल्न थालेको छ। दर्शक महानुभावहरू, मुद्दा किन एउटा एउटा दर्ता हुन्छ प्रश्न छ। सामाजिक सञ्जालमा प्रश्न उब्जिएको छ, फलानुलाई किन मुद्दा लागेन, अमुक नेताको नाम किन आएन? तर ठुला काण्ड यस्तै हुन्छन्। सुरुमा एउटा मुद्दा दर्ता हुन्छ, त्यसपछि पूरक जाहेरी हुन्छ, अनि त्यो ठुलो संरचना जब बिस्तारै बिस्तारै भत्किँदै जान्छ, त्यसपछि बल्ल ठुला माछाहरू पक्रिन्छन्। किनकि ठुला माछालाई प्रमाण बिना छुन मिल्दैन। नेपालमा रजगज धेरै ठाउँमा जोडिएको हुन्छ, तर अहिले सरकार जिस्केको छ, दिशा एकदमै सही छ। बस नागरिकको माग त्यही हो, चाहे जोसुकै होस् चाहे जेसुकै होस्, सबै भ्रष्टाचारीहरू जेल जानुपर्छ। नेपाली जनतालाई चुस्ने सबै जेलभित्र हुनुपर्छ। यो केवल कमिसनको खेतीको मुद्दा होइन दर्शक महानुभावहरू, जुन भिजिट भिसा काण्ड छ यो मात्र कमिसनको खेलको मुद्दा होइन। यहाँ लाखौँ असुल्ने, चेलीबेटीलाई बेचबिखनमा सम्म धकेल्ने, युवालाई विदेशमा अलपत्र पार्ने यस्ता पापीहरूको जालो रहेको छ। नागरिकको एउटै माग छ, नाम जोसुकै होस्, जत्रोसुकै ठुलो माछा होस्, जेल भने सबै जानुपर्छ। अहिले त्यही भएर पुराना दलहरूले आफ्नो उत्ताउलोपना देखाउन थालेका छन्। सरकार ढाल्नै पर्छ, यो सरकार असंवैधानिक छ। यसको वास्तविक कारण यो सरकारले जसरी हात फिजारिरहेको छ, गोडा फिजारिरहेको छ, त्यसैको भयो। दर्शक महानुभावहरू, अहिले केही दलभित्र चलिरहेको लाइनको चासो पनि यही हो। यो सरकारले धेरै फाइल खोल्दैछ, अब त हाम्रा मान्छेसम्म पुग्ला, त्यसपछि हामीसम्मै पुग्ला। वर्षौँ लगाएर बनाएको राजनीतिक करियर, ठुला ठुला सञ्जाल, विरासत, यी सबै 3 महिनामै हल्लिन थालेपछि यी पार्टीभित्र हल्ला सुरु भएको छ। यो सरकारलाई अब काम गर्न दिइँदैन, यसलाई ढाल्नै पर्छ, यसले यो गर्दैछ, यसको काम निर्वाचन मात्र गराउने हो भन्ने कुराहरू छ।
तर जेनजी आन्दोलनको मुख्य माग भनेको देशमा भ्रष्टाचारको विरुद्ध सुशासन थियो। त्यही सुशासन कायम गर्नको लागि यो सरकारले ती ठुला फाइलहरू खोल्नै पर्छ, चुनाव गराउने मात्र यो सरकारको मुख्य ध्येय होइन भनेर अस्ति भ्रष्टाचार विरुद्धको दिवसको अवसरमा प्रधानमन्त्री सुशीला कार्कीले समेत भन्नुभएको छ। अब तर मुख्य प्रश्न एउटै छ, सरकारले भ्रष्टाचार विरुद्ध काम गर्छ त्यही कारणले यो सरकार ढाल्न खोज्नु ठिक हो? दर्शक महानुभावहरू, प्रश्न छ, सरकारले भ्रष्टाचार विरुद्ध काम गर्छ त्यसैले यो सरकार ढाल्न खोज्नु ठिक हो? के पुराना दलको छाया ठुलो हो यो देशभन्दा? प्रश्न छ, पुराना दलका नेता ठुलो कि यो देश? यो देश ठुलो, यो देश ठुलो। त्यसैले गर्दा यी पुराना दलको छायाबाट बाहिर निस्किनै पर्छ। त्यसका लागि भ्रष्टाचारका फाइल खोल्नै पर्छ, सुशासन कायम हुनै पर्छ। हामी नागरिकले अदालतमा जाने, फाइल हेर्ने अधिकार के राख्दैनौँ? प्रश्न छ। दर्शक महानुभावहरू, यो सरकारले सबै कुरा पर्फेक्ट गर्छ भन्ने दाबी होइन, तर भ्रष्टाचारमा हात हाल्ने हिम्मत गरेको छ। वर्षौंदेखि थन्किएका फाइल खोल्ने निर्णय गर्दैछ। यी पछिल्ला दशकका यी सबैभन्दा महत्त्वपूर्ण कदमहरू हुन्। दर्शक महानुभावहरू, सरकारको यो कदम तपाईलाई कस्तो लाग्छ? तपाईको धारणा के छ? कृपया कमेन्ट गरेर आफ्नो विचार लेख्नुहोला। भिडियो मन परेमा सेयर गरिदिनुहोला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।